नमस्ते दर्शकवृन्द, पवित्र गार्डनमा स्वागत छ हजुरहरूलाई। हजुरहरूले सयपत्री फुल, मखमली फुल रोप्नु भयो त साथीहरू? किनभने अहिले चाहिँ अब बल्ल रोप्ने सिजन आएको छ। हजुरहरूले कसरी रोप्नु हुँदैछ? म अहिले करेसा बारीमा सबै रोपेर छरेर देखाउने छु। साथैमा यो मेरो यो के को बिरुवा हो भनेर यो पनि जानकारी दिनेछु। स्किप नगरिकन हेरिदिनुहोस् अनि मात्रै बुझ्नुहुन्छ होला हजुरले। अनि हेर्नुहोस् साथीहरू, यो के हो भनेर भन्नुहुन्छ हजुरहरूले नि पहिला धेरै नै अर्डर गर्नुभएको थियो, यसको बिरुवा खोजिदिनुहोस् न भन्नुभएको थियो। फाइनली मैले चाहिँ यो यसको बिरुवा चाहिँ यसको सिड चाहिँ मेरो हस्बेन्डले छुट्टी आउँदाखेरि ल्याइदिनु भएको थियो। यो बिरुवा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले मणिपुरमा चाहिँ बोक्सी खोर्सानी भनेर भन्थ्यौँ अनि अकबरे पनि भनेर भनिन्छ है त साथीहरू। अनि मैले चाहिँ यसरी दल छरेको थिएँ अनि पानी चाहिँ धेरै आउनेको कारणले यो दल छरेकोमा पनि यो मैले रोप्नु नपाएर यत्तिकै हौसेर बसेको थियो। अब चाहिँ यसलाई चाहिँ छुट्याउने बेला भयो अनि त्यही भएर मैले करेसा बारीमा चाहिँ लगेर छुट्याएर रोप्ने भन्दैछु साथीहरू। अनि हजुरहरूको पनि छ कि छैन? अनि दल राखेर चाहिँ मैले हजुरहरू सामु गिफ्टको तौरमा पनि दिनेछु साथीहरू। जो जसले मेरो बिरुवाहरू अर्डर गर्नुहुन्छ उहाँहरूलाई चाहिँ मैले दिनेछु। अनि अहिले फिलहालको लागि चाहिँ मैले यति बोट चाहिँ रोप्नेछु है त साथीहरू। अनि यस्तै यस्तै बिरुवा पठाउने हो कि हजुरहरूलाई भोलि पर्सि जो जसले मेरो साथीहरूले अर्डर गर्नुहुन्छ बोट बिरुवाहरू उहाँलाई दिनेछु। अनि अहिलेको लागि चाहिँ मैले अब यस्तो यो बेल्चाले निकालौँ भन्दाखेरि यो लुलो भयो, यस्तो भाँचिनु खोज्यो नि त, त्यस कारणले मैले हातले नै घ्वाप घ्वाप माटो गर्दै मजाले यस्तो गरेर निकाल्दैछु। अनि अब करेसा बारीमा जाऊँ, मैले के के गर्ने रहेछु साथीहरू हेरिदिनु होला है त। करेसा बारीमा आइसकेँ साथीहरू, खनखान पनि गरिसकेँ होइन। अनि हेर्नुहोस् न यो बाह्रमासे यो आम अहिले पनि फुल खेलिरहेको छ। मैले पोहोर चाहिँ बिरुवा ल्याएर चाहिँ बोरामा रोपेको थिएँ अनि यही पालि हो मैले यसरी सारेको। अनि त्यही भएर एकदम हेभी ब्लुम पनि भइरहेको छ, यसो फुल चाहिँ फुलिरहेछ अनि ग्रोथ पनि बढी पनि राखेको छ। अनि यसको फल चाहिँ दुईवटा तिनवटा लागेको थियो नि, हेर्नुहोस् त साथीहरू यो फल चाहिँ के यसरी लागेको थियो। तर अस्तिको हावाहरूले अनि यसमा अब भर्खर फुल खेल्ने बेलामा यसलाई सारेको हो नि त, त्यस कारणले राम्रो भएन, अलिकति जरालाई डिस्टर्ब हुनेको कारणले चाहिँ राम्रो भएको थिएन। चार पाँचवटा मात्रै लागेको थियो त्यतिखेर चाहिँ। अनि अहिले चाहिँ त्यो झरेर चाहिँ एउटा मात्रै आम छ। अनि भयो पनि हेर्नुहोस् त यो आमको बोटले, यो बाह्रमासे आमले चाहिँ के चमत्कार देखाउँछ थाहा छैन, फली पनि राखेको छ फुली पनि राखेको छ। हेर्नुहोस् त कस्तो दामी भएको छ नि। अनि यस्तो आम छ कि छैन हजुरहरूसित मलाई कमेन्ट गर्नुहोस्। अनि अब लागौँ सयपत्री फुल र यो के अरे मखमली फुल रोप्नु आँटेको छु साथीहरू। हेर्नुहोस् हजुरहरूले, अब किनभने मैले यो सम्झाउनु कोसिस गरेको कि अहिले हाम्रो चाडबाड चाहिँ पछुवा हुने कारणले अहिले छर्दाखेरि हुन्छ। अब यो मैले छरेको बिरुवा त हजुरहरूले छर्यो भने पनि यो 2-4 दिनमा त बुडुङडुङ निस्किहाल्छ, त्यहाँबाट 10-15 दिनमा हजुरले सार्दाखेरि पनि हुन्छ मजाले। अनि हजुरहरूले अब पोहोरको माला उनेर राखेको छ नि, हो त्यो फुल चाहिँ भनेको है त साथीहरू, हो त्यस्तै युज गर्दा हुन्छ। अनि अब फुल्नु आँटेपछि चाहिँ त्यतिखेर भाले भए चाहिँ उखालेर फालिदिनु, पोथी चाहिँ कातुके चाहिँ उखालेर फालिदिनु, पोथी भएको चाहिँ राख्नु। यो बाहिरबाट आउँछ त्यस कारणले महँगो हुन्छ सिड चाहिँ। अनि भयो नि हामीले चाहिँ अब पहिलाको हाइब्रिड चाहिँ हामीले अब माला उनेर सुकेर राखेको छ भने चाहिँ त्यही छर्यो भने पनि मिक्स भएर फुल्छ है कातुकेर। अनि यो डबल मेरीगोल्डमा हुन्छ, दुइटै हुन्छ कि हुनु चाहिँ, तर not bad एकदम। अब किन्नु भन्दाखेरि त अब आफ्नो यस्तो करेसा बारी कहीँनिर खाली ठाउँ छ भने त छरेर रोप्यो भने त केही न केही त झार जङ्गल उम्रिनु भन्दा त एटलिस्ट फुल त फुल्छ नि त होइन साथीहरू। अनि भोलि पर्सि भाले निस्केको उखालेर फाल्नु, पोथी यो सयपत्री फुल पोथी निस्केको राख्नु होला। सयपत्री छर्दाखेरि चाहिँ नर्मली यसरी माटो खन्नुहोस्, अथवा हजुरले गमलामा रोप्नु पनि सक्छ, क्यारेटतिर राख्नु पनि सक्नुहुन्छ। अनि यस्तै गरेर चाहिँ हजुरले यसरी माटोहरू मसिनो बनाएर यस्तै यस्तै गर्नुहोस्। अनि यसमा हेर्नुहोस् मेरो सयपत्री पनि मिसिएको छ, मखमली पनि मिसिएको छ है साथीहरू। अनि हजुरले चाहिँ अब मेरीगोल्डको चाहिँ बिउ राख्दाखेरि चाहिँ कस्तो खालको चाहिँ युज गर्नु भन्दाखेरि चाहिँ यो कालो कालो हुन्छ नि, यो कालो कालो निस्केकोहरू चाहिँ यो चाहिँ ओरिजिनल हो है त, यो चाहिँ सिड पुरा पाकिसकेको हो। अनि पाकिसकेको बिउ चाहिँ छर्नु होला साथीहरू। अनि यो गुलाबी गुलाबी देखेको चाहिँ भोलि पर्सि यो सयपत्री र मखमलीमा चाहिँ यो कम्बिनेसन गरेर फुलमाला उन्नुको लागि अनि भाइ टिकामा युज गर्नुको लागि अथवा हामीले दसैँमा युज गर्नुको लागि पनि एकदम राम्रो हुन्छ साथीहरू। अनि यसरी नै रोप्नु सक्नुहुन्छ। हेर्नुहोस् आफूसित अब कत्रो ठाउँ छ त्यही अनुसारको ठाउँ हेरेर मिलाएर चाहिँ हजुरले यसरी नै छर्नुहोस् है त साथीहरू। पोहोर पनि मैले देखाइनँ, नदेखाएर पनि होला भन्छु है म चाहिँ, अब नदेखाएर नि होला, साथीहरूले थाहा नभएर समय थाहा नभएर रोप्नु भएन। अनि मार्केटमा यस्तो महँगो हुनु गयो, सर्टेज पनि भयो भनेर सोचेँ कि साथीहरू। त्यस कारणले हर कसै साथीहरूले रोप्नुहोस् भन्न चाहन्छु। अनि यसरी बाक्लो बाक्लो भएको छ भने चाहिँ यसरी यस्तो गरिदिनुहोस्। अनि अब मैले अकबरे बोक्सी खोर्सानी चाहिँ कस्तो ठाउँमा रोप्दैछु म देखाउने छु ल त्यो पनि। त्यो यतिको ठुल्ठुलो छ भने चाहिँ हजुरले यसरी मुन्टा यसरी पिरिक्कै पारिदिनुहोस्। अनि यस्तो तल तल भएको यस्तो पत्ताहरू चाहिँ यसरी निकालिदिनुहोस् है त, किनभने यो छिट्टो सर्नु ग्रोथ हुनुको लागि एकदम सजिलो हुन्छ। त्यस कारणले यसरी नै रोपिदिनु होला।
मैले त्यसरी नै रोपेको छु साथीहरू। बाल्टीतिर रोप्दा नि हुन्छ, गमला ठुलो गमलामा पनि रोप्नु सक्नुहुन्छ है साथीहरू। अनि यसरी नै रोपेको छु मैले चाहिँ। मल पनि कति छ हेर्नुहोस् त। अनि हेर्नुहोस् त मेरो यो फुल मैले भुइँमा रोपेको कस्तो दामी भएको छ। यो क्रिम कलरको अलमन्डा, यो यसमा पनि येल्लो हुन्छ, ओरेन्ज हुन्छ। अब बुधबारको दिन चाहिँ मेरो रेड कलरको आउँछ भनेको छ, अब आउँछ कि आउँदैन थाहा भएन। आयो भने त म हजुरहरूलाई भिडियोमा देखाइराख्छु। अनि त्यही हो कि मैले भन्नु चाहेको कि साथीहरू, अब सयपत्री फुल मखमली फुलहरू रोप्ने सिजन आयो। हजुरसित डल्ले खोर्सानी छ भने नि, त्यसलाई दल राखेको छ भने नि हजुरले छुट्याएर रोप्ने बेला आयो भनेर हजुरहरूलाई सम्झाउनु मैले खोजेको साथीहरू। अनि यसै गरी रोप्नु होला, छर्नुहोस् है त। यो भिडियो हेर्नेको साथसाथमा अब आज भिडियो हेरेर भोलि चाहिँ छरिहाल्नु होला साथीहरू। अनि समयमा हजुरहरूले फुलहरू राम्रोसित रोप्यो भने किन्नु पर्दैन। अनि एटलिस्ट हामी घर हाउस वाइफ भएर एउटा दसैँ तिहारमा काम लाग्ने एउटा फुल हुन्छ, किन्नु नपरोस् न आफ्नो माइतीलाई माला लगाइदिनुको लागि होइन साथीहरू। त्यही भन्नु चाहन्छु कि I hope कि हजुरहरूलाई यो भिडियो मन पर्यो होला। नयाँ नयाँ साथी जोडिराख्नु भएको छ, जोडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु होस् साथीहरू। यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। अहिले चाहिँ सयपत्री फुल रोप्ने सिजन रहेछ भनेर सबैलाई थाहा होस्, सेयर गरिदिनु होस् ल साथीहरू। अनि मनमा के के खुल्दिन लाग्छ त्यो अनुसार कमेन्ट लेखी पठाउनुहोस्। म अर्को भिडियोमा फेरि चाँडै नै नयाँ भिडियोको साथमा नयाँ जानकारी लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, bye bye, see you soon next video.